हेलो साथीहरू, आज नौलो भिडियो लिएर आएको छु। लोकल कुखुराबाट किमा यानि कि तितेको सब्जी कसरी बनाइन्छ भनेर भिडियो खुदै आफैले बनाएको छु। जहाँ जहाँबाट हेर्नुहुन्छ प्लिज फलो र सब्सक्राइब गर्न नबिर्सनुहोस्। पहिला त निकै नै खाने चलन गर्थ्यो, तर अहिलेका यो जेनेरेसनहरूले यस्तो सब्जीहरू कसरी खाने भन्ने बारेमा बिर्सिसकेका छन्। त्यसैले मैले यो भिडियो अहिलेका यङ जेनेरेसनहरूको लागि बनाएको छु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज फलो र सब्सक्राइब गरिदिनुहोस्। र यो सब्जी कसरी बनाइन्छ भनेर हामीले भिडियो एउटा बनाएको छौँ। तपाईँहरूले राम्रो हेरेर फेरि पनि लोप हुन लागेको सब्जीलाई कसरी पकाउने, कसरी बनाउने, के के चाहिन्छ भन्ने कुरो हामीले यो भिडियो बनाएको छु। एकदम इजिली छ, धेरै केही सामान चाहिँदैन। तपाईँहरूले मन गर्नुभयो भने आरामले नै यो तितेको सब्जी बनाउन सकिन्छ र हरेक कुरामा एकदम टेस्ट पनि छ। प्रेसर सुगरहरूको लागि यो सब्जीले एकदम लाभ दिन्छ, त्यसैले यो सब्जीलाई तिते पनि भनिन्छ। प्रेसर हाई हुनेहरूको लागि यो सब्जी एकदम क्वालिटी र हस यसलाई औषधिको रूपमा पनि लिने गरिएको छ। आउन सुरु गरौँ आजको हाम्रो भिडियो, तितेको सब्जी कसरी बनाउने कुखुराको पखेटा भुत्लाहरूबाट है त। ल सुरु गरौँ है त।
लोकल कुखुराको तिते बनाएर खाने योजना छु। कुखुरा पोल्यो, पहिलो पल्टको चाहिँ हामी भुत्ला डढाएर फ्यालेर दोस्रोपट्टिको भुत्लालाई हामी राख्दैछौँ। तिते कसरी बनाइन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले भिडियोद्वारा देखाउन रहेको छु। एकदम बेस्ट हुन्छ। पोलिसक्यो, पोलेपछि चाहिँ दोस्रोपट्टिको पखेटा हो यो। यो पल्ट चाहिँ हामी सबै भुत्लाउनेछौँ। तान्दैन, अस्ति तानिरहेको थिएँ। खोइ अब हामी पखेटा भुत्लाएर चिल्लो बनाएर धोएर टाउको पखेटा भुत्ला र भित्रको आन्द्रा भुँडी निकालेर अलग छुट्याएर राखी हामी त्यसलाई मिक्स गरेर
चाहिँ आन्द्रा, त्यसपछि टाउको सबैलाई हामी ढुट्टाएर किमा बनाउनेछौँ। अब हामीले सबै ढुट्टाइसक्यौँ, किमा बनाइसक्यौँ। त्यसपछि हामीले पखेटालाई पनि यहीँ हालेर मिसाउनेछौँ।
यो हाम्रो पखेटा छ, टुटाएको पखेटा यहीँ मिसाइदिउँ। मेरो त आगै पुगेको छैन। अब हामीले चाहिँ यहाँनिर खुट्टा, टाउको, आन्द्रा भुँडी र पखेटा र सबैलाई धोएर चाहिँ चिटिक्क बनाएर मसिनो ग्रेभी बनाएको छौँ। अब हामी खोर्सानी, लसुन, अदुवा, प्याज लिनेछौँ। अब हामीले प्याज लियौँ। खोर्सानीलाई पनि ग्रेभी गर्नुहोस्, खोर्सानी प्याजलाई। अब हामीले प्याज र खोर्सानी खाना अलिकति लिनेछौँ। अब खाना अलिकति लिनेछौँ। खाना अलिकति लिनेछौँ। अब यसलाई नै हल्का ग्रेभी बनाउनेछौँ। अब हामी सोयाबिन हाल्नेछौँ, तेल ओइल हालेर यसलाई अझै बेस्ट बनाउनेछौँ। सोयाबिन अब हामीले तेल हाल्यौँ। अब हामी बेसार हाल्नेछौँ कलरको लागि। हल्का नुन पनि हाल्नेछौँ। मजाले फिट्ने, मजाले, ताकि सबैतिर मसला तेल घोल्न पाओस्। तपाईँको भाषाले के भन्नुहुन्छ? किनेमाको, यो चाहिँ किनेमा है, भटमासबाट बनाएको किनेमाको अचार चटनी, कुखुराबाट बनाएको तिते, हामी चाहिँ तिते भन्छौँ, तितेको सब्जी खुट्टा पखेटाबाट ढुट्याएर बनाएको यो किमाको सब्जी हो। अब चट्टै किनेमाको चटनीसँग चाहिँ खाएर हेरौँ कस्तो छ हाम्रो टेस्ट।
के हुन्छ हौ 15 जस्तो।
कोकै कोक, यो चाहिँ कोकसँग खाइँदो रहेछ, कोकको साथमा। आज कुखुराबाट आजको चाहिँ सब्जी एकदम राम्रो कुखुराको पुत्लाबाट बनाएको तिते छैला सँग चाहिँ खाना खाइयो। तपाईँलाई भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला र यो भिडियो हेरेर तपाईँलाई घरमा पनि बनाउनु।